दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। मित्र राष्ट्र चीनका राष्ट्रपति सी जिन 2 दिनको लागि नेपाल आउने भएका छन्। विशिष्ट पाहुनाको स्वागतमा सडकका पोलहरूमा राष्ट्रपति सीका तस्बिर सँगसँगै चिनिया राष्ट्रपति सीको र नेपाली राष्ट्रपति विद्यादेवी भण्डारीको तस्बिर समेत सजाइएको छ। आज हामी तपाईलाई यसै विषयमा कुराकानी गर्छौँ। तपाईले प्रत्यक्ष देख्न सक्नुहुन्छ, अहिले सडकका पोलहरूमा दुईजनाको तस्बिर निकै चम्किएको छ। दर्शकवृन्द, चिनिया राष्ट्रपति सी जिनपिङ राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा शनिबार नेपाल आइराख्नु भएको छ। उनी आइतबारसम्म काठमाडौँमा बस्नेछन्। स्तरीय पाहुनाको स्वागतको लागि काठमाडौँलाई रातारात सजाइएको छ। चिनिया राष्ट्रपतिको स्वागतमा सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वारदेखि सहरका विभिन्न ठाउँहरूमा यी तस्बिरहरू सजाइएको छ। सडक किनारमा राष्ट्रपति द्वय सी र विद्यादेवी भण्डारीको तस्बिर हामीले देख्न सक्छौँ। दर्शकवृन्द, सी भ्रमणको अहिले निकै तयारी बढिरहेको छ। रातारात ठुला ठुला कामहरू भइरहेका छन्। सडक अनुगमनको कुरा गर्नुपर्दा यातायात मन्त्री महासेठ बाहिर निस्किएका छन्। सी भ्रमणको तयारीमा के कस्तो किसिमको सडकहरू निर्माण भइरहेको छ उनले अनुगमन पनि गरेका छन्। त्यस्तै राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको पूर्व तयारीको रूपमा रहेको काठमाडौँ विभिन्न स्थानमा सडकहरू हामीले राम्रो भएको देख्न सक्छौँ। अनुगमनको क्रममा सोल्टी मोड स्थित सडकमा भेटिएका मन्त्री महासेठ मार्फत हामीले निर्माण गुणस्तरीयता कायम गर्न आफू आएको भन्ने कुरा बुझेका थियौँ। सोही स्थलमा मन्त्रीको साथमा पुगेका सडक विभागका प्रवक्ता शिवहरि सापकोटाले काठमाडौँ उपत्यकाको सडक मर्मत हरेक वर्ष मनसुनपछि नियमित हुने गरेको र हाल विशिष्ट पाहुनाको भ्रमण हुने भएकोले थप ध्यान दिन लागेको बताएका छन्। काठमाडौँ उपत्यकाको सडक मर्मतको जिम्मेवारी सीएम कन्स्ट्रक्सनले लिएको छ। सी शनिबार नेपाल आउनेछन् र आइतबारसम्म बस्नेछन्। नयाँ बानेश्वर संसद भवन अगाडिको सडकमा पनि दुवै देशका राष्ट्र प्रमुखका तस्बिरहरू यसरी सजाइएको छ। दर्शकवृन्द, तपाईलाई र हामी सबैलाई विशेष गरी अचम्म लाग्ने गर्छ, नेपालमा गर्न खोज्यो भने रातारात ठुला ठुला काम पनि गर्न सकिँदो रहेछ। तर नेपालका नेताहरूले किन हाम्रो देशलाई गरिबको रेखा मुनिबाट हटाउन चाहँदैनन्? यसमा विशेष ध्यान जाओस् सबैको। र बिजुलीको खम्बामा हामीले राष्ट्रपति विद्यादेवीको तस्बिर सँगसँगै चीनका राष्ट्रपतिको तस्बिर देखेका थियौँ। पक्कै पनि आशा छ राम्रो कुराको सहमति होस् र हाम्रो देशलाई चाँडोभन्दा चाँडो एउटा प्रगतिशीलको बाटोमा हामी देख्न पाऊँ। तपाईलाई भिडियो मन परेको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल आइकन पनि थिच्नुहोला। दर्शकवृन्द, लाइक र कमेन्ट गर्न नछुटाउनुहोला।